हुन्छ नि यो फर्सी साथीहरू, यही फर्सीको फुलको चाहिँ पकौडीको रेसिपी लिएर आएको छु। Hello guys, good morning, welcome and welcome back to my YouTube channel Bimuna vlog. आज पनि हजुरलाई मेरो भ्लगमा धेरै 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 स्वागत छ। अनि मेरो सुन्नेको आँखालाई चाहिँ इग्नोर गरिदिनु होला, म एकदमै बिहान बिहानै उठ्छु नि त 8 बजी, सो त्यही भएर चाहिँ मेरो आँखा सुन्निरहेको छ। अनि मेरो हातमा छ फर्सीको फुल, यहाँको बोर्डदेखि चाहिँ मैले टिपेको। बिहान बिहानै उठेर चाहिँ म यहाँ छिमेकी घरमा आएको छु। हाम्रो दिदीले, सुनिता दिदीले चाहिँ एकदमै ट्रिक लाएर यसको चाहिँ पकौडा बनाउन जान्नु हुँदो रहेछ क्या। अनि म पनि यसो मेरो युट्युब फ्यामिलीहरूलाई यसको रेसिपी सेयर गरिदिउँ भनेर चाहिँ म बिहान बिहानै उठेर साथीहरू, बिहान बिहानै 8 बजी, ओ my God, बिहान बिहानै उठेर चाहिँ म दिदी घरमा आएको छु। सो अब चाहिँ यो पकौडा दिदीदेखि मैले पनि बनाउन सिक्नुपर्ने हुन्छ र मेरो युट्युब फ्यामिलीलाई पनि सिकाउनु पर्ने हुन्छ। सो किप वाचिङ। साथीहरू, मैले चाहिँ यहाँ पोकोमा फुल हालेर ल्याइसकेँ। अनि दिदीदेखि दिदीको एकदमै भाइरल, हाम्रो गाउँको भाइरल रेसिपी चाहिँ मैले सिकेर आइसकेँ। दिदीले भनिसक्नुभयो यसो यसो भनेर। सो अब चाहिँ मैले यो पोकोमा फुल लिएर आएको छु। अनि घरमा चाहिँ अब म बनाएर हजुरहरूलाई रेसिपी सिकाउनेछु। अनि आज म एकदमै खुसी छु। किन खुसी छु त चाहिँ अब बिस्तारै थाहा पाउनुहुनेछ। सो मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। एकदमै मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीले यो फर्सीको फुलको बिचको यो हुन्छ नि, यो भागलाई, यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ।
यो हो
अनि चाहिँ हामीले के के गर्छौँ त भन्दै जान्छु कि पछि। होसियार होम, सतर्क होम है साथीहरू, यसलाई किरा पनि हुन्छन्। सो केयरफुल्ली चाहिँ हेर्नुपर्छ है हामीले फुललाई। मेरो मम्मीको सानो गुनासो सुनिदिनु होला, अलिकति इज्जत साथ गुनासो पोख्नुहोस् ल। लु त गुनासो।
गुनासो। के गुनासो? घर सफा गर्न चाहिँ कहिले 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 जान्दिनँ, जहिले फोहोर बनायो पानी पोको सफा गर्नुपर्छ है छोरी, सिक्नुपर्छ है भनौँ। त्यो एउटा भ्लग बनाउनु जाने त गर्न त्यति।
ए म घर सफा गर। साथीहरू यो कुरालाई इग्नोर गरौँ है, म एकदमै ज्ञानी छु। साथीहरू यहाँ चाहिँ बेसन हालेको छ अनि यहाँ नुन हाल्दै हुन्छ मम्मीले स्वाद अनुसार। मुनि चाहिँ बेसन छ, बेसनमा स्वाद अनुसार नुन हालिसकेको। अनि माथि चाहिँ मम्मीले अदुवा कोर्दै हुनुहुन्छ, अदुवाले पनि अर्कै मिठो टेस्ट ल्याउँछ नि त। अनि हजुरहरूसँग लसुन छ भने लसुन पनि हाल्न सक्नुहुन्छ, खोर्सानी पनि हाल्न सक्नुहुन्छ। हाम्रो मम्मी चाहिँ खोर्सानी खानु हुँदैन, सो त्यही भएर चाहिँ खोर्सानी हाल्दैन। अनि लसुन पनि सकिएको अवस्था रहेछ, सो हामीले चाहिँ अदुवा र नुन मात्र हालेर बनाउनेछौँ। सो कि वाचिङ कस्तो हुन्छ है, एकदमै मिठो हुन्छ। मैले चाहिँ खाइ चाहिँ सकेको हो, तर बनाउनु चाहिँ आजै बनाउँदैछु भन्दाखेरि पनि मम्मी नै बनाइरहनु भएको छ। अब चाहिँ मम्मीले यहाँ पानी हाल्नुहुन्छ, मिक्स गर्दै हुनुहुन्छ है। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ, एकदमै छिटो हुन्छ है। यो फुल त सबैको घरमा हुन्छ नि त, फर्सीको यो फुल। अनि यो फुल खेर जाने फुल हो, तर यसको सदुपयोग यसरी गर्यो भने यस्तो मिठो त्यो चिप्सको काम गर्छ क्या। मतलब यो पकौडी हो, तर त्यो खाना खाँदाखेरि हामीले चिप्सहरू किनेर खान्छौँ नि, त्यो खानु पर्दैन क्या, एकदम हेल्दी अनि एकदम राम्रो हुन्छ। म चाहिँ खुसीले गदगद भएर चाहिँ म केही काम गर्न सकिरहेको छुइनँ क्या, मेरो हात खुट्टा काम गर्न मानिरहेको छैन। यस्तो खुसी, दिललाई यस्तो सुकुन आनन्द मिलेको वाला खुसी छ नि। मैले चाहिँ पहिल्यैदेखि मेनिफेस्ट गरिरहेको कुरा चाहिँ मैले आज पाएको छु, मतलब पाइसकेको छुइनँ, तर अब म पक्कै पाउँछु। सो त्यो कुराले एकदम म खुसी छु साथीहरू, हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। के कुराले चाहिँ म यति धेरै खुसी हुँदैछु त्यो कुरा हजुरहरूलाई म कसरी लुकाउन सक्छु त, पक्कै पनि सेयर गर्नेछु। So keep watching. साथीहरू यत्तिको पातलो बनाउनु पर्छ है। अनि चाहिँ यो फुललाई यसमा डिप गर्दै अनि यो तेलमा हाल्नुपर्छ। किप वाचिङ, म प्रोसेसिङ देखाउँछु है। साथीहरू यो फुललाई चाहिँ यसरी डिप गर्नुपर्छ अगाडि र पछाडि नै। अनि यसलाई चाहिँ यहाँ तेलमा चट्टसँगले होसियार भएर हाल्नुपर्छ है। साथीहरू मसँग चाहिँ पर्खिने क्षमता छँदै छैन, पाकुन्जेल कसले पर्खिन सक्छ साथीहरू। यस्तो यहाँ हेर्न सक्नुहुन्छ फुलै छ क्या। हजुरहरूले ठुलै हाल्दा पनि हुन्छ, हामीले चाहिँ अलिकति बिचमा चुडेर हाल्यौँ नि त। अब म यो खाएर हजुरहरू सामु रियाक्सन दिन्छु है त। यस्तो खाना रुचाउँछ नि यसले, यो खानासँग यो खाँदा यस्तो मिठो, यत्तिकै झन् यति मिठो मिठो। खन्ची चाहिँ नभन्नु होला कि यस्तो मिठो अन्डाको स्वाद पनि आउँछ है। त्यो हामी पकौडी खाँदिनौँ, त्यो पापड हुन्छ नि, हामी त्यो तारेर खान्छौँ नि, त्यसको स्वाद पनि आउँछ, यस्तो मिठो हुन्छ नि। यो फर्सीको यो बोटको फुलको यस्तो मिठो हुन्छ भनेर थाहै थिएन। Thank you so much Sunita दिदी, हजुरले गर्दा चाहिँ हामीले यसरी बनाएर खान पायौँ र मेरो युट्युब फ्यामिलीलाई पनि मैले सेयर गर्न पाएँ। प्लिज साथीहरू, हजुरहरू अवश्य बनाएर खानु होला है, धेरै प्रोसेसिङ लङ छैन, एकदमै सिम्पल छ।
प्रोसेसिङ।
बेसन चाहियो, अदुवा चाहियो, लसुन चाहियो। लसुन अदुवा नहुँदा पनि यो दुइटामा एउटा मात्र भयो भने पनि हुन्छ। बेसनमा नुन अनि अदुवा हालेर अनि यो फुललाई चाहिँ डिप गरेर चाहिँ हामीले तेलमा तारेको यस्तो मिठो भएको छ, अन्डाको स्वाद आएको छ साथीहरू, यस्तो मिठो। के भनौँ र, म फेरि अर्को लिएर खान्छु ल। दिल मान्दैन नि, दिल गार्डन गार्डन भइसक्यो यो खाएर होइन। मैले फेरि अर्को पनि लिएर आइसकेँ, पाक्दैछ उता, म यता ओसार्दै खाएको खाइछु। यस्तो मिठो हुन्छ साथीहरू, प्रमिस, झुट बोलेको होइन, अन्डाको स्वाद आउँछ। अन्त हामी गोलो पापड सुकाएर हामी तारेर खान्छौँ नि खानासँग, हो त्यसको पनि स्वाद आउँछ कि, यस्तो मिठो छ। यो नर्मली हाम्रो सबैको घरमा पाउने चिज हो क्या, फर्सीको फुल कसको घरमा हुँदैन होला यो फर्सीको सिजनमा त झन्। सो मैले चाहिँ हजुरहरूलाई सिजनकै बेला चाहिँ रेसिपी सिकाएको छु, मेरो रेसिपी होइन, सुनिता दिदीको रेसिपी हो। उहाँले चाहिँ मलाई रेसिपी बताउनु भयो अनि मैले चाहिँ मेरो युट्युब फ्यामिलीहरूलाई रेसिपी भनेको छु। सो प्लिज एकचोटि बनाएर खानु होला। हजुरहरू सधैँ खानासँग यो पकौडी बनाउनुहुन्छ क्या, यस्तो मिठो हुन्छ। हजुरको बजारदेखि पकौडी किन्ने पैसा जोगिन्छ अनि यो हेल्दी पनि हुन्छ नि त। सो सबैले लिएर बनाउनु होला। म चाहिँ अब धेरै बोल्न सक्दिनँ, म चाहिँ खान्छु ल। यो हातमा छ, मुख रसाइसक्यो क्या साथीहरू।
नानी अहिले खाइसक्यो ल, दादालाई पाइदिनुपर्छ।
कस्तो मिठो। हजुरहरू सामु मैले यो देख्दै हुन्छ नि यो फर्सी साथीहरू, यही फर्सीको फुलको चाहिँ पकौडीको रेसिपी लिएर आएको छु। सो प्लिज सबैजनाले ट्राई गरेर खानुहोला भन्दै आजको मेरो यो भ्लग हजुरहरू सामु मैले लिएर आएको यो रेसिपीको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूले चाहिँ मेरो यो भिडियोको थ्रु यो रेसिपी देखेर चाहिँ हजुरहरूले पक्कै पनि ट्राई गर्नुहुनेछ भन्ने आशा राख्दै आजको मेरो यो भिडियोदेखि म बिदा हुन चाहन्छु। अनि साथीहरू, म एकदमै धेरै खुसी छु भनेर हजुरहरूलाई भनेको थिएँ, त्यो खुसीको कारण चाहिँ म नेक्स्ट भ्लगमा भन्नेछु। नेक्स्ट भ्लगमा हजुरहरूलाई सेयर पक्कै पनि गर्नेछु। अहिलेको भ्लग चाहिँ यति नै। नेक्स्ट भ्लगमा हजुरहरू मसँग जोडिनु होला, म मेरो खुसीको कारण हजुरहरू सामु सेयर गर्नेछु भन्दै आजको भ्लगदेखि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, पक्कै पनि बनाएर खानुहोस् है।